भूपेन्द्रले भुन्टीलाई फेरि टर्चर दिलान् त? आउनुहोस्, यसबारेमा केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले हजुरहरूलाई भुन्टी सिरियल एकदमै मनपर्छ भने त्यसको लागि अवश्य पनि एक लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको मेन विषयतर्फ लागौँ। भूपेन्द्र एकदमै रिसाएर बसिरहेका थिए। भुन्टी पनि एकदम तनाव भएर बसेकी थिइन्। तर त्यसै बखतमा त्यो बिरामीको श्रीमती आउँछिन् र धमाका गरेर चिच्याउन थाल्छिन्। भुन्टीले जसो तसो गरेर घरभित्र ल्याइन्, तर घरभित्र ल्याएर पनि एकदम कराएकी चिच्याएकी थिइन्। त भुन्टीले र भूपेन्द्रले एकअर्कामाथि दोष दिइरहेका थिए। भूपेन्द्रले भने भुन्टीले एकदम तनाव सिर्जना गर्ने कार्य गरिरहेका थिए। भूपेन्द्रले आमाको उपचार गर्न पहिले नै पैसा दिएको भए यस्तो झगडा सिर्जना नै हुने थिएन, तर अहिले भने मलाई भनेको भए हुन्थेन भनेर कुरा टारिदिएका छन् भूपेन्द्रले। भुन्टीले भने तर वास्ता नगरेपछि भुन्टीले गहना बेच्न बाध्य भएकी हुन्। भूपेन्द्रले भुन्टीले एकदम गाली गरी थर्काइरहेका थिए, तर ती बिरामीकी श्रीमतीले भने यस्तो श्रीमानलाई किन यति धेरै माया गरेकी नानी भनेर सम्झाएकी थिइन्। ती महिलाले भूपेन्द्रले एकदम टर्चर दिइसकेपछि बिरामीको श्रीमतीले भनिन् कि अब मैले तँसँग कसरी पैसा निकाल्छु त्यो मलाई मात्र थाहा छ, खुरुक्क मसँग हिँड भनेर एकदम चिच्याइरहेकी थिइन्। तर भुन्टीले म जान्छु जहाँ जानुपर्ने, तर मेरो श्रीमानलाई केही नगर्नु भनिरहेकी थिइन्। तर अह हुँदैन नानी, तिमी जानु पर्दैन, तिमी चुप लाएर बस भनेर भूपेन्द्र रिसाउँदै गएका छन्। भूपेन्द्रले त्यो पैसा दिइ पनि सकेका छन् र यता टोकलेलाई भने एकदम तनाव दिइरहेका छन्। भूपेन्द्रले टोकलेलाई एकदम नराम्रो शब्द अपशब्द बोलिरहेका छन्। त्यस्तो गर्दा भुन्टीको मन एकदमै दुखेको छ। भुन्टीको मन एकदमै दुखिरहेको छ। अब पक्कै पनि यस्तो गर्दा गर्दै पनि टोकले पनि काम पाए धनी होस् भन्ने जतिले कमेन्टमा टोकले लेख्न नभुल्नु होला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।